नमस्ते।
एकजना she's Maria from UK, London, UK, England. Yeah, and she's Rose from USA and Jaden from New Zealand.
ल।
Daddy पहिला पहिला सेलरोटी कति पकाइसिन्थ्यो अरे, अहिले कुरो सुन्छेन अनि।
गर्मी चाहिँ साह्रैको। कति बज्यो अहिले?
कति बजी घडी हेराउँदै एकजनाले?
12 बज्न।
कति मिनट छ?
I really love it. Especially this.
बढी बन्छ, 1200 वटा पुरी बन्छ, 1200-1300 वटा। किनभने
600वटा बढी बढी लाग्यो, त्यो 1200 पुऱ्याइदिनु भयो।
यस्तो कि 500-600 वटा सेलरोटी भनेपछि पुरी त अझ धेरै चाहियो नि त भनेर भनेको, पिठो फेरि टन्नै मोल मुसेको छ नि त।
नमस्ते।
खाली बोतल कागज हो रियाज।
10वटा त रहेनछ है।
फरेनरहरू यो बाटो हिँडेका छन्, हाम्रो गोठमा खिच्दैछन् फेरि।
ओहो, राम्रो राम्रो रहेछन् भाइ।
हँ?
पहिलोचोटि देखेको जस्तो।
राम्रो राम्रो, राम्रा राम्रा अग्ला अग्ला गोरा गोरा जाति पो आयो त।
हजुर।
बोलिदिनु त ल मामा।
इङ्ग्लिस लुक्छु बरु बोल्दिनँ म, भाग्छु।
अँ।
अलमल्ली गएँ।
त्यहाँ त ट्याक्स त लिनै पर्ने भयो कि एउटा बाख्राको फोटो खिचेको 20 रुपियाँ भन्नु पर्यो कि $200।
डलरमै कुरो बरु फाइदा होला है।
300मा आउनु न, तिनजना छ।
रोकी
आइन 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 दिदी आइन दिदी आइन आइन।
हेर्दा हेर्दा।
बोलिदिनु न।
कताबाट?
नमस्ते गर्छु म।
हेलो हेलो, नमस्ते।
ल ल।
वेयर गोइङ भनिदिनु।
You coming where going भन्ने।
विवश पनि कपाल त रातो रातो सेतो सेतो भएर खैरी जस्तो देखिसकेको छ है।
या, ओके, नाइस। हाम्रो कन्ट्रीमा यस्तो हुँदैन। हाम्रो कन्ट्रीमा जसुकै खिच्नुहोस् फ्री छ, पैसा लिँदैन। कहाँ गयो यो सानी मान्छे? आफै ए अड्क्या लामो हुन्छ।
त्यही अड्किरहन्।
विदेशबाट दिदीहरू आएछन् होइन, गाई बाख्रा पाठा सबै हेर्दैछन्, यिनीहरूले केटो चाहिँ हेर्दो रहन्छन्।
बोका क्या।
बिहान दुई तिन ग्रुपले पनि पुरै गाई बाख्रै फोटो खिचेर गए होइन, अहिले
आयो आयो।
यहाँ त पैसा लिनुपर्ने रहेछ, यहाँ धनी भइन्छ।
पनि गाई बाख्रै खिचेर।
यहाँ बसेन
ओहो ओहो।
एकको हेरेछ नि त पाठाको एक्टिभिटिजहरू मन परेछ।
यहाँबाट खिच्छु कि क्यामेरा देख्यो भने बोल्न सक्छ नि त।
लाइट अफ गरौँ न नि त्यसको। नमस्ते। Thank you. नमस्ते नमस्ते।
नाइस हाउस भनेर गइन् दिदीले, नाइस म्यान ह्यान्डसम बोय भनेर गइसेन।
नाइस हाउस भन्नुभयो, त्यो चाहिँ भनेन नि। कुरो घरमा गएर टुङ्ग्यो क्या फेरि। Do you like घरबार this भन्नुपर्ने रहेछ। मम्मी राख्ने हो त।
किन अहिले यो बाटो एकदम धेरै टुरिस्टहरू हिँड्छन् मम्मी? कि आज मात्रै धेरै हिँडेका हुन्?
टुरिस्ट सिजन हो। पिके जान हेर्छन् नि, पिके उता लुक्ला नाम्चे।
आजै 3-4 ग्रुप गइसक्यो है ट्रेकिङको।
हो
वैशाख लागेर हाम्रो घरमा पनि बस्ने गरी मान्छे लिएर आउँछु भन्छ
हो, ट्रेकिङको आउँछ नि बेला बेला।
त्यही त।
होमस्टे।
फोन नम्बर लिएर दिएर गइरहेछ।
ए ल राम्रो, खुसी खुसी पार्नु पर्छ। पुरै सेल पकाउने कार्यक्रम भइरहेछ यहाँ। सुई सुई पार्नु।
अझ चाहिँ पार्नु, नत्र म सेकाइदिन्छु फेरि खत्तैसँग।
यसलाई चाहिँ
यस्तो यति कुरा पुरै रातो भएर यत्रो यत्रो डाउरो छ।
यसलाई बिचको घाउ चलाएर।
हेलो मामा।
सेलरोटी पकाउने सेफहरू हुनुहुन्छ यता।
उज्यालो मिडिया, उज्यालो media.
यतातिर चाहिँ हाम्रो फरेनरहरू, एकजना चाहिँ न्युजिल्यान्डबाट हुनुहुन्छ, एकजना she's Maria from UK, London, UK, England. Yeah, and she's Rose from USA and Jaden from New Zealand.
ल I'm from नेपाल ठाडो खोला।
जस्तै उनीहरूलाई चाहिँ हामीले सेलरोटी भोलि पूजाको लागि सेलरोटी पाक्दै थियो, अनि सेलरोटी टेस्ट गर्न दिएको, राम्रो लागेछ।
पढ्नुपर्ने रहेछ।
म चाहिँ लुकेको लुकै छु यतातिर, लुकेको लुकै छु, गफ लाउनु नआएर होइन। नमस्ते। Please sit here. अब हामी खाना खुवाउँदैछौँ उहाँहरूलाई चाहिँ। उहाँहरू चाहिँ आज हाम्रो घरमा आउनु भएको छ, अनि हामी पनि घरमा उहाँहरू जस्तै गेस्ट नै हो होइन। अनि त्यही हो कुरो। अब अलिक अँध्यारो अँध्यारो। अचार केमा राखिदिने? त्यसै दाल भात तरकारी हाम्रो रेडी भइसकेको छ उहाँहरूको लागि, हाम्रो लागि पनि। म लान्छु।
चम्चा स्पुन
एउटा एउटा लानु।
दुईटा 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 दुईटाले एउटा।
Yeah. Yeah. धन्यवाद।
चम्चा स्पुन स्पुन पछि खाएको खिचौँला है अब।
Oh, good question. Yeah, it's pretty easy.
Do you like the food?
Yes. Delicious.
It's really good.
Thank you very much.
Is it good? Yes?
Yes.
Best dal bhat. Best dal bhat.
Spicy?
Good spice.
Good spice.
Okay.
Yeah, I really love it. Especially this.
Guys, अब हामी आज चाहिँ खानासाना खाइसकेर फेरि पकाउने तयारी गर्दैछौँ। यहाँ आगो बलेको छ पुरी पकाउनको लागि। कति बज्यो अहिले खासमा?
पानी हाल्न पाउँछ छिटो।
अहिले बज्यो चाहिँ कति?
9:40।
9:40 बजे चाहिँ सेलरोटी छ। कम्ती पनि हामीले 500वटा सेलरोटी पकाउनु छ रातभरिमा। 9:40 भयो, अब कति बज्छ थाहा छैन। पुरी चाहिँ हामीले लगभग कतिवटा पुरी बन्छ? 600वटा जति पुरी बन्छ, बढी बन्छ, 1200वटा पुरी बन्छ, 1200-1300वटा। किनभने
600वटा बढी बढी लाग्यो त्यो 1200 पुरी भयो।
यस्तो के 500-600वटा सेलरोटी भनेपछि पुरी त अझ धेरै चाहियो नि त भनेर भनेको। पिठो फेरि टन्नै मोल मुसेको छ नि त। 20 किलो आटा मुसेको छ, अनि 20 किलो आटाको कति बन्छ त?
20 किलो आटा बस्यो।
अनि एकजना एउटा म्यान पावर चाहिँ यहाँ पुरै उ भइरह झाँक्री जस्तो पुरै
धमाधम काम भएको भएछ। लुकेको छ। ए ऊ अहिले यिनीहरूले यो घाटै भाँच्छन् कि के गर्छन् जस्तो भइसक्यो।
गोल्छी नठोकाउनु
खुट्टाले माडामै बरु खुट्टाले हातले गाह्रो भयो भने धोएर खुट्टा धोएर आएर।
कसले खान्छ हौ? बिहा मात्रै खुट्टा धुने, अहिले कसले धुन्छ?
यहाँ चाहिँ रोटी हाल्ने तरिका यस्तो छ।
चाहिँ मै ल्याएर मर्छु।
यस्तो चाहिँ राख्नुपर्छ क्या।
आमामा कस्तो गोलो है।
मम्मी मम्मी उ त्यो डबल भयो हेर्नु त, छुट्याइदिउँ न।
यसो हान्नु नि त पऱ्यो टेबलमा।
हाम्रो सेलरोटी पकाउनलाई चाहिँ यो विदेशबाटै झिकाएको दुईजना उहाँहरूलाई चाहिँ,
भिजा लाएर झिकाएको भाउजूलाई दिशा लाएर थाप्रा पुग्नु भएको छ।
अनि उहाँलाई हामीले स्वागत गर्नलाई टिका सिका लगाइदिएर होइन।
पूर्व दिशा लगाएर होला आफ्ना गएको
ल यतातिर पुरै आगो बलेको छ। अब कराएको पनि कराई बसाल्ने हो।
गराइको नि गराइको।
ताई यो ताईमा होइन होला ड्याडी।
टाइममा होइन,
आफ्नो फोटो कहिले हाल्नु छैन, बोल्नु मात्रै छ, त्यस्तो गरेर के हुन्छ?
ओहो, अनि खिचेपछि खिच्दाखेरि आउँदैन नि त मेरो,
कहिले फोटो उठाउनु भयो त? खिच्ने मान्छे क्यामेरा पछाडि हुन्छ नि।
ल म खिचिदिन्छु, दिनु क्यामेरा दिनु।
त्यस्तो त हुँदैन।
भाउजू सकिदिने क्या,
सकिँदो भने चाहिँ
तिम्रो हल्लाएर कहाँ राम्रो आउँछ र?
भाउजू दिँदैन हो क्या।
कहाँ हल्लाउँछ फेरि? मम्मी भविष्यको क्यामेरामा।
भविष्यको क्यामेराम्यान हो अहिले भइस।
अहिले त अहिले पो होइन त।
ल ठिक छ। धमाधम कस्तो छ त काम?
उता बेहुलो पनि फेरि मस्तै छ, फेरि भोलि आइसक्यो।
बिहा फेरि बिहा हो कि के हो थाहै छैन मलाई यो।
यो चाहिँ अब एक गोप्य छ क्या, भोलि मात्रै थाहा हुन्छ, भोलिको भिडियो मात्रै थाहा हुन्छ।
फेरि तिनजना विदेशी पाहुना नै हुनुहुन्छ फेरि आज हाम्रो।
विदेशदेखि झिकाएको छ फेरि।
तिनवटा पाहुना, एउटा चाहिँ तिनवटा देशको, एउटा न्युजिल्यान्डको, एउटा अमेरिकाको, एउटा इङ्ल्यान्डको
इङ्ल्यान्डको होइन,
हो। न्युजिल्यान्ड, इङ्ल्यान्ड अनि युके, इङ्ल्यान्ड एउटै त भयो।
युकेको।
हाम्रो पनि मिलाउने होला।
युके भनेको उत्तराखण्ड होइन नि फेरि।
खाना खाइसकेपछि म भाँडा माझ्छु भनेर प्लेट लाँदै हुनुहुन्थ्यो अझ।
कुन चाहिँ हैटीबाट?
अँ, एउटी त भाँडा पनि माझ्छु पो भन्दै रहेछ।
हैटी हैटी हो क्या?
अँ ठिक छ।
घुमा घुमा ठुली घुमा,
कता घुमाउने है, धुवाले आँखा देख्नु छैन।
सही सही हाल्ने बस। अहिले चाहिँ भिडियो खिच्ने मेरो हातमा परेको छ।
तपाईँ
धुवाले पो मारो त है आज त। ए दाइ, एक दिन लाएर एउटा बेलेर हुन्छ है।
तपाईँ
हजुर, साह्रै गाह्रो भयो यहाँ त, म चाहिँ सकिनँ। पकाएको दाउरी भइगयो एउटा।
कहाँ हुनु? यहाँ हेर्नु
हजुर सर,
मम्मा सबैजना एक सय एक नै काम गर्न पकाउन।
ड्याडी पुरै पुरी फुलाउँदै हुनुहुन्छ।
ड्याडी पहिला पहिला सेलरोटी कति पकाइसिन्थ्यो अरे, अहिले कुरो सुन्छेन। अनि
अँ, गर्मी चाहिँ साह्रै भयो।
पानी कति बजी घडी हेराउँदै एकजनाले
कति बज्यो अहिले?
12 बज्ला 5 मिनट हो।
कति मिनट छ? यहाँ चाहिँ 300वटा पुरी भइसक्यो कार्टुनमा। यतातिर बेल्ने कार्यक्रम भएको भइछ। आमामामा मान्छेहरू बेलेका बेलै छन्।
त्यहाँ डढिहाल्छ नि।
डढिहाल्छ नि।
अनि यहाँ हटेर
अटेर्नु त ठिक छ, तर यसलाई यहाँ राख्न पाइँदैन।
ल ठिक छ। युएसको ड्रेसअप खतरा छ।
त्यसलाई हाम्रो नि खिच्नु न हौ, यस्तो मेहनतले काम गर्नु
सोनम लोसार खिचेको त्यत्रो बेर अघि अनि
हो र देखिएन नि त।
पुरै काममा मग्न भएको बेलामा खिचेको छु नि त मैले।
काम गरेपछि थकाइ लागिगयो लाग्ने
पुरी कतिवटा भयो टोटल यहाँ?
यहाँ 300वटा।
300 भयो। अब त 100जना आयो, तिनवटाको दरले पनि 300 हुन्छ त है।
ल पावर क्लोज।
सेलरोटी कति पकायो मासतिर?